सुन्दरबजार नगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि कुल 61 करोड 48 लाख 94 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। उपप्रमुख भवानी केसीले नगरसभाको 16औं अधिवेशनमा बजेट प्रस्तुत गर्दै वर्तमान आवश्यकता, स्थानीय माग र दिगो विकासको अवधारणा अनुरूप बजेट तयार गरिएको जानकारी दिनुभयो। प्रस्तुत बजेटमा 77.68% अर्थात् 47 करोड 53 लाख 13 हजार चालु खर्चका लागि र 22.32% अर्थात् 13 करोड 65 लाख 81 हजार रुपैयाँ पुँजीगत खर्चका लागि छुट्याइएको छ। सामाजिक सेवा क्षेत्रमा सबैभन्दा ठूलो बजेट विनियोजन गरिएको जनाइएको छ। बजेट कार्यान्वयनका लागि सङ्घीय, प्रदेश र स्थानीय तहबाट प्राप्त अनुदान तथा आन्तरिक स्रोतहरू प्रयोग गरिनेछ। सङ्घीय सरकारबाट झन्डै 53 करोड र प्रदेश सरकारबाट 3 करोड 80 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ भने आन्तरिक आम्दानीबाट 2 करोड 5 लाख र बैङ्क मौजदातबाट 2 करोड 25 लाख रुपैयाँ स्रोत परिचालन गरिनेछ। कृषि र पशुपालन क्षेत्रलाई प्राथमिकता दिँदै 2 करोड 64 लाख रुपैयाँ बजेट छुट्याइएको छ। बाँझो जमिन उपयोग, सिँचाइ, कृषि एम्बुलेन्स, मौरी र च्याउ पालन, बाख्रा पालन, बिउ वितरण, पशु स्वास्थ्य सेवा तथा युवालाई रोजगारमा जोड्ने कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विकास क्षेत्रमा 36 करोड विनियोजन गरिएको छ। शिक्षक पारिश्रमिक, पोषण खाजा, छात्रवृत्ति, विद्यालय सुधार, शिक्षक तालिम, बालमैत्री र लैङ्गिक समानताको प्रवर्धन तथा अभिभावक शिक्षामा विशेष ध्यान दिइनेछ भने स्वास्थ्य क्षेत्रमा 7 करोड 20 लाख रुपैयाँ छुट्याइएको छ। नगर अस्पताल, आँखा केन्द्र, स्वास्थ्य केन्द्रहरूलाई अनुदान, मातृ शिशु सेवा, रोग नियन्त्रण, पोषण कार्यक्रम, मानसिक स्वास्थ्य र एम्बुलेन्स सेवा विस्तार जस्ता कार्यक्रम समावेश गरिएको छ। पूर्वाधार विकासका लागि 9 करोड 59 लाख विनियोजन गरिएको छ। सडक, पुल, खानेपानी, धार्मिक संरचना, सामुदायिक भवन, मरणघाट व्यवस्थापन तथा पर्यटकीय गन्तव्य विकासमा लगानी गरिनेछ। विपद व्यवस्थापन र वातावरण संरक्षणमा 1 करोड 46 लाख छुट्याइएको छ भने सुशासन तथा संस्थागत विकासका लागि 13 करोड 67 लाख विनियोजन गरिएको छ। कर प्रणाली सुदृढीकरण, आइरन कर सेवा, कर्मचारी क्षमता विकास र पारदर्शी सेवा प्रवाहमा विशेष जोड दिइने बताइएको छ। उपप्रमुख केसीले समृद्ध र समुन्नत सुन्दर बजार निर्माणका लागि सबै पक्षको सहकार्य आवश्यक रहेको समेत सो क्रममा बताउनु भएको छ।